जिन्दाबाद। जिल्ला प्रशासन कार्यालय प्रमुख मार्फत प्रधानमन्त्रीलाई यसको विरोध स्वरूप आज ज्ञापन पत्र हामी बुझाउँदैछौँ।
के अरू थप के मागहरू छन् तपाईँको?
हाम्रो धेरै केही पनि छैन। संविधानले इङ्गित गरेको मुस्लिमहरूको पहिचान, स्पष्ट पहिचान कार्यान्वयन हुनु पर्यो। हाम्रो संवैधानिक मुस्लिम आयोग गठन हुनु पर्यो र इस्लाम धर्मावलम्बी मुस्लिमहरूले खाइ पाइ आएको मोहम्मद डे, ईद र बकरिदको राष्ट्रिय बिदा अविलम्ब कायम भई कार्यान्वयनमा आउनु पर्यो।
निरपेक्षता, गणतन्त्र र धर्मनिरपेक्षता र गणतन्त्रको हामीले अलिकति अनुभूति पाएका थियौँ। जुन ईद बकरिदको हामीलाई छुट्टी पाएको थियौँ, त्यो चाहे त्यो आन्दोलन माओवादीले गरेको होस्, चाहे वाम सरकारले गरेको होस्, चाहे मधेसवादीले गरेको होस्, जसले गरे पनि हामीले त्यो अनुभूति पाएको थियौँ गणतन्त्रको र धर्मनिरपेक्षताको। तर आज आएर त्यही वाम सरकार, त्यही गणतन्त्रका नेता, त्यही धर्मनिरपेक्षता ल्याएर भजाएर बनेका आज जुन सरकार छ, त्यसले हामी लगायतका सबैको जुन छुट्टी, ईद बकरिदको सबै छुट्टी हटाएर हामीलाई के अनुभूति गराइदियो भने कि हामी यो देशको दोस्रो दर्जाको नागरिक हौँ र हामीलाई यो छुट्टी मात्रै होइन, हाम्रो अन्य पनि अधिकार कटौती भएको छ। त्यो सब भोट।
हो। नेपालको कुल जनसङ्ख्याको झन्डै 10% भन्दा बढी मुस्लिम समुदाय रहेको विभिन्न सङ्घ संस्थाको अध्ययनले मुस्लिम सङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। यस्ता धार्मिक पर्वको सन्देश दिने पर्वहरूको सार्वजनिक बिदा कटौती गर्नु भनेको सम्पूर्ण नेपाली मुस्लिम समुदायलाई दोस्रो दर्जाको नागरिक सम्झनु, लोकतन्त्र प्राप्तिको लागि मुस्लिम समुदायबाट शहादत प्राप्त शहीदको अपमान गर्नु र मुस्लिम बालबालिकालाई शिक्षा हासिल गर्ने नैसर्गिक अधिकारबाट वञ्चित नगरियोस्।
थोड़ा पीछे करो,
पीछे नहीं हटने के लिए तैयार। धन्यवाद प्रमुख जिल्लाधिकारीलाई। यथाशीघ्र आशा छ हाम्रो मागलाई सरकार समक्ष पुर्याउने।
पत्रलाई हामी यथाशीघ्र शुक्रबार आजै हामी सम्माननीय प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री कार्यालयमा यो पठाउनेछौँ।